Hello, hi everyone, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि, म पनि यता आरामै छु साथीहरू। आज चाहिँ भने मैले र तलतिर आँखले बुन्नु जाँदैछु, गोठ तलतिर, गोठ यहाँ तल छ मुनि। सानो भाइ चाहिँ आएर मालिङमा फुटाउँदै रहेछ। म चाहिँ अनि घर आएँ खानासाना खाएर अब म पनि बाटो हिँड्दै नि त तल काम गर्नु काम छ हाम्रो चाहिँ, किनभने आँखले भेडाको खोर सानो पनि भइरहेको छ। अस्ति लिएको थियौँ मालिङको, त्यो बुन्नेछौँ, के कसो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू। मौसमको कुरा गर्नुपर्दा चाहिँ आज बेसमारी घाम लागिरहेको छ। चाहिँ दिउँसोको काम है साथीहरू, हाम्रो चाहिँ दिउँसोको काम। खोर पनि सार्नुपर्ने छ आज चाहिँ, हिलो भइरहेको छ है।
मङ्सिरेले फुटायो।
कति फुटाएको?
नगर्ने मैले त त्यति टनौटो पुनौटो यही हुन्छ भनेर।
धेर फुटाउनु हुँदैन, सुकिजान्छ।
त्यतिले कहाँ पुग्छ त नि?
लास्ट ठुल्ठुलो यो
यही त दह्रो आगुङसम्म हुन्छ नि त केटा, यत्तिकै छल्दा हुँदैन।
भेडाहरू पनि होइन, भेडाहरू पनि कति छिटो चाहिँ आउँछ म। 1 2 3 पाँचजनाको पनि लिनु पऱ्यो।
पाँचजोरको त होचो नाङ्दैन,
नाङ्छु पल्लो पुऱ्याएर
छजोरको
छजोरको त पल्लो
1 2 3 पुग्ने रहेछ त नि मलाई। यो चाहिँ पाँचजोर भन्छ जसको। पाँच यसले सक्नु यसले यो त धेरै पर पुग्यो त नि।
दिन्छ, एकै ठाउँमा थुपारिदिन्छ नि टेकेर टेकेर।
के चाहिँ कहाँ थुपार्छौ? यी हामीले टेकेर हातले तानेर त सक्ने छैनौँ। पछि त तर यो सुकेपछि त थुपार्छ पनि होला है। केटा दह्रो बुन्ने
अहिले होला है भन्दैछ, त्यो सर्छ पनि होला है।
सुकेपछि त यो हुन्छ नि त खुल्ला, सुकेपछि खुल्ला भएपछि त अनि
चाहिँ मेरो चाहिँ बिट मारिसक्यो मेरोपट्टि चाहिँ, सानो दाइकोपट्टि बाँकी छ। सानो दाइ त्यहाँ बस्दैछ।
कति छिटो भेडा हालिन आउँछ हौ।
अन्त घाँस छ नि त, हुन्छ नि त्यस्तो। तिनवटा चारा मात्रै छ।
बनाएको छ हाम्रो गोठ। के हो नानी हो? के हो यो? भेडा हो कि बाख्रा? के होला? त्यो त भेडा होला नि, भेडा हो।
यो त गइगयो नि केटा।
ठुलो त यता गइहाल्दो रहेछ हौ। यसलाई बुनाउट सानो खोज्नुपर्ने रहेछ के।
खोइ हौ खुकुरी। हो त नानी, पाठा समातेर खेलाउँदै बस आज रहर पुग्ने गरी। भोलिदेखि त नानी आउनु पाउँदैन, स्कुल हो फेरि। समाना भन्दा भाग्दैन त। त भेडा गोठाली नै होइन अनि कहाँबाट अनि भनेको मान्छ के छ त नि। ठिक होला नि, यहाँ लिइदिएर त तँलाई त मन पर्यो नि होइन चाम्से? हजुर भन्।
मन पर्यो।
के खालको
दाइले चाहिँ त चित्र आँखले बुन्छ। अब म चाहिँ यता खोर सार्ने तर्खर गर्नु पर्यो। खोर चाहिँ भत्काएर सार्ने पर्ने हुन्छ।
पोसो मैले निकालेको नि, पोसो निकालेँ नि।
गौमारमा फेरि पस्यो,
खाएन नि त, पस्नु त पस्यो।
कहाँदेखि छिरो?
बाउले बारेदेखि छिरेर यतादेखि छिरेछ हौ।
यसले अघि नटाइमले सिकाएर तै नै भेडा हेर्ने, तँलाई नसोधेर चाहिँ जान्दैन केटा, यस्तो त छोड्दैन। हेर्नु केटा, यस्तो दामी बुनिन्छ नि फेरि हामी त।
दिनभरिमा एउटा आँखले बुन्दैछ, आएर खाजाले किले बनाउँछ।
झारो पो हुन थाल्नु।
गोठ चाहिँ मैले आधी बनाइसकेँ, सानो दाइले बुनेर यता आधी भएको थियो, सकियो। अब चाहिँ टक्क हामी बाह्र टक्क लाउँछौँ, बनाउँछौँ गोठ।
यो पनि हलुङ हलुङ नै हुने रहेछ नि। ए
घोच्चा देखेन छिराउने।
होइन, त्यो घोचा उखालेर पेछाउँदा नि हुन्छ।
उता ल्याउनु त छोड्नु त छोड्न।
निकाल्नु
त्यो अघि यहाँ पर मैले निकालेको पुर्ना नि
त्यस्तो थाम्दैन क्या अब, त्यो भइसकेको
यो तन्काउने, यो चाहिँ तन्काउने हो क्या। भरे अनि बिचमा दिउँ न, हुँदैन।
हुँदैन भनेपछि त मान्नुपर्छ नि। च्याम्कीको छ क्या अब चोयाहरू, झ्याललाई चोया निकाल्छ।
कतिको लामो हौ
चोया 200 हो त्यतिको हुन्छ। के लानुपर्ने रहेछ खानेकुराहरू होला,
ओर्न छ नै खानेकुरा पकाइ खाने, तर खासमा चाहिँ पकाइ नखाने भन्ने कुरो छ अरे।
कहाँ खाने त नपकाइ, कहाँ केमा खाने त नपकाइ।
ए भनेको मलाई यो अब ऊ आउँछ नि त पूर्णे पछाडि पञ्चमी, पञ्चमीमा खासै राम्रो हुँदैन नि त पूर्णिमा जस्तो।
चेप्टा छु म,
यो पनि च्याप्दैछ हौ,
सिधै कसिँदैन, एउटा दिनदेखि छिराउनु पर्छ क्या, झ्याप्पै कसिएको।
यतिकोमा हुन्छ।
यहाँ भाइ
गर्न जत्रो गोठ बढाएको डर भयो, डरै भयो नि यता जानु।
के भयो भएन, भएको जस्तो लाग्यो।
हामी गएको अब भयो भने ल साम्छु जाउँ। तैँले चाहिँ डोकोले स्किलैन ल
गएको जान्छु, गएको बाई। अब आउने कि नआउने भेडा हेर्नु? नआउने? स्कुल छुट्टी भएपछि आउने? ल
अगाडि के ठ्याङ
गोठ पनि बनाइसक्यो। अब भेडाहरू कता कता छ, पूर्णिमातिर एकचोटि जानुपर्छ एकजना है। धुवाली भेडा नै आयो कि कुन चाहिँ मुली फुर्सद गोर्ने भेडा रहेछ त। धुवाली भेडा साडाहरू पनि आउनु पर्ने आज त। फाइनली गोठ पनि हाम्रो चाहिँ भइसकेको छ साथीहरू। अब भेडाहरू आउनु मात्रै बाँकी। तैँले थुप्रो काठ काटेको ठाउँ चिन्छास्? थुप्रो काठ काटेको ठाउँ चिन्छास्? मोटेले फट्टा काटेको ठाउँ चिन्छास्?
मोटेले
अँ, ठुलो रुख माथि एउटा मात्रै रुख काटेको छ नि, हो त्यहाँदेखि छोडिदिएको हो।
ल ल गोठ पनि अब गोठ बनाएर आइपुगिसकेको थियो। भेडा गोठ बनाएर हामी चाहिँ हाम्रो बस्ने गोठ आइपुग्यो। ल साथीहरू, भिडियो पनि अब चाहिँ मैले इन्ड गर्दैछु। आजलाई हाम्रो भिडियो यति नै। नेक्स्ट अर्को भिडियो लिएर आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नलाई साथीहरू, हाम्रो भिडियोलाई अन्तिम समय साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट अब अर्को भिडियो लिएर आउनेछौँ। हाम्रो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है साथीहरू। आजलाई चाहिँ मैले भिडियो एन्ड गरेँ, अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, धन्यवाद, बाई बाई।